ला त्यत्तिकै गयो, आउने बेलामा रोक्नु तिनीहरूलाई। यही बाटो आउँछ नि, जङ्गलै जङ्गल, सही यार, मजा आयो। ओ माका डग्स, यो भ्यू हेरौँ न, भ्यू सही हो, सही हो।
सेवा सेमुना, hello everyone, welcome to my channel KHR mini blog. सदा चाहिँ आज पनि म तपाईहरुको माझमा भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ कहाँदेखि कहाँसम्म भनेर चाहिँ म तपाईहरुलाई पुरा भिडियोमा देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो जर्नीको लागि हामी चाहिँ फाइनली स्कुल चोक आइसकेको छौँ। अब हामी भाटभटेनी हुँदै फेरि साइडको बाटो बिचको बाटो हामी जानेछौँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो भनेको साना गाउँ गेट। गेटबाट हामी छिरिसकेपछि हामी जानेछौँ।
यहाँ पछाडि चाहिँ गाइजहरू आउँदैछ।
आज भने हामी भित्री बाटो हुँदै जाँदैछौँ होइन। अब भित्री बाटोबाट चाहिँ हामी स्याट्टै सिधै भन्नुपर्दाखेरि चाहिँ हामी ठैब निस्किनेछौँ है त साथीहरू। सो गाइज, हामी चाहिँ फाइनल्ली ठैब आइसकेको छौँ। ठैब हुँदै हामी चाहिँ सिधै हाम्रो गन्तव्यतिर जाँदैछौँ। आजको हाम्रो गन्तव्य रहेको छ मार्बल डाँडा। सो गाइज, यात्रा गर्ने क्रममा चाहिँ हामीलाई पानीको छिट्टाहरूले चाहिँ भिजाउन थाल्यो।
Oh guys, this is look like so beautiful.
Beautiful.
And यो चाहिँ सबभन्दा यो संसारकै नराम्रो मान्छे चाहिँ यही हो। यो चाहिँ सबभन्दा यो संसारकै नराम्रो मान्छे चाहिँ। वर्ल्डको ह्यान्डसम म्यान ऊ भित्र लुत्रुकै भइसकेको जस्तो छ।
यो पानी रोकेला र केटा?
रोकिन्छ।
यो चाहिँ हाम्रो नेपालको हरियाली डाँडा काँडा। पानी परेर हामी चाहिँ पानी कतिखेर रोकिन्छ भनेर वेटिङ गरिरहेको छौँ। पानी रोकिनेको क्रममा हामीलाई चाहिँ यसो चिया नास्ता गरौँ न त भनेर फेरि सोचाएर हामी होटलमा बस्यौँ। फाइनल्ली पानी रोकियो। त्यसपछि हामीले चाहिँ जेसुकै होस् भनेर फेरि हिँड्यौँ होइन। पानी पर्ला पर्ला जस्तो भएको थियो, तर पानी चाहिँ परेन धन्न। तर अब यात्रा गर्ने क्रममा जे जे आए पनि हामी चाहिँ जान्छौँ भनेर चाहिँ हामी यात्रा गर्न सुरु गऱ्यौँ साथीहरू। यात्रा गर्ने क्रममा हाम्रो चाहिँ हरियाली बाटो चाहिँ सुरु भएको छ। नेपालमा यस्तै हो साथीहरू, हरियाली हरियाली छ।
खबरजी।
आन्टी जानु दिनु न के, प्लिज के जानु दिनु न, प्लिज के जानु दिनु न।
प्लिज प्लिज। कति हो?
आन्टी जानु दिनु न के, प्लिज क्या, ढिलो भइसक्यो के आन्टी।
10 रुपियाँ, 10 रुपियाँ रे। ला त्यत्तिकै गयो, आउने बेलामा रोक्नु तिनीहरूलाई। यही बाटो आउँछ नि। ओ दुइटाको यहाँ दिन्छ। ल धन्यवाद आन्टी।
डाँडा जानुभन्दा अगाडि चाहिँ आन्टीले टिकट काट्नु हुने रहेछ, अनि हामीले टिकट काटेर अगाडि बढ्यौँ। फाइनल्ली साथीहरू, हाम्रो यात्रा चाहिँ अब अफरोडिङको सुरु भएको छ। यहाँबाट चाहिँ अफरोड छ है साथीहरू।
गाइस, बबाले अफरोडिङ रहेछ है, बबाले। आमामामा, तर म डराउँदिनँ हामीसँग, किनकि अफरोडको किङ हुनुहुन्छ यहाँनिर। तान्यो तान्यो, यो त मार्बलकै बाटो हो कि क्या हो? मार्बल डाँडा जाने बाटो। जङ्गलै जङ्गल, सही यार, मजा आयो। ओए ओए तान्यो तान्यो तान्यो, ओए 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 बिस्तारै बिस्तारै, तान्यो तान्यो, ओए आयो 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 आयो, तान्यो तान्यो तान्यो, ओए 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 ढुङ्गा आयो ढुङ्गा,
आयो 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 आयो,
ओए ओए ओए
आयो आयो आयो, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै, रातो माटो आयो, चिप्लो बाटो, देउसिरे बनो।
चिप्लो। ठेला ठेला। ओ माका डग्स, यो भ्यू हेरौँ न, भ्यू सही हो, सही हो।
फाइनली गाइज, हामी चाहिँ मार्बल डाँडा आइपुगिसक्यौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, डाँडाकाँडाले भरिएको नेपाल, सुन्दरताले भरिपूर्ण भएको देश। तपाईँहरूलाई पनि घुम्न मन छ भने आउन सक्नुहुन्छ।
भ्यू हेर्नुको लागि तपाईँहरू यहाँदेखि बिचमा होइन, यहाँ छेउबाट देखाउनुपर्छ क्या भ्यू भनेको।
साथीहरू, यो तपाईँहरूले हेरिरहनु भएको दृश्य चाहिँ मार्बल डाँडाको टपमा रहेको छ होइन। तपाईँहरू कुनै पनि समय चाहिँ आएर मजाले अवलोकन गर्न सक्नुहुन्छ। सो साथीहरू, हामी चाहिँ आजको दिन रमाइलो गरेर ब्याक टु होम भइसकेको छौँ होइन। र हामी चाहिँ आउने क्रममा चाहिँ हामीले चाहिँ देख्दाखेरि चाहिँ एकदम रमाइलो महसुस भएको थियो र तपाईँहरूले पनि कुनै पनि समयमा आएर भिजिट गर्न सक्नुहुन्छ। र हामी अहिलेको समय भनेको हामी ब्याक टु होम हुँदैछौँ। सो गाइज, हामी फाइनल्ली घर आइपुगिसक्यौँ र आजको तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। जय नेपाल।